गाउँपालिका अध्यक्षले आएर तपाईँलाई केले?
आक्रमण गर्नुभयो यो पाइपले।
तपाईँ गाउँपालिका अध्यक्ष जस्तो गरिमामय पदमा आसीन भएको व्यक्ति, तपाईँको पारा त टोले डन जस्तो पो देखिन्छ त।
मैले सम्मानपूर्वक, मेरो आदरणीय दाई पनि हो उहाँ, सम्मानपूर्वक।
सम्मानपूर्वक तपाईँले पाइपले दन्काइदिनु भयो।
होइन,
यो पाइप यसरी हानेर यहाँ हान्नुभयो, कानले सुन्दै सुन्दैन। अनि
पहिला सुन्थ्यो यो कानले, अहिले सुन्दैन।
मसँग उहाँले नियोजित ज्यान मार्ने उद्देश्यका साथ यो कार्य गरेको।
सारा हिजो बुवा बाजेको पारिवारिक सम्बन्ध छ, अहिले अब दाजुभाइको सम्बन्ध छ, अब कहिलेको दिन
अनि यो पारिवारिक सम्बन्ध चाहिँ पाइपले बजाउँदाखेरि ख्याल गर्नु भएन?
अब त्यतिखेर संयोग चाहिँ अब उहाँ चाहिँ अब त्यसरी चाहिँ घरमा आउन पनि नहुने मेरो
एकैचोटि मलाई त बिजुली चम्किया जस्तो लाग्यो, जड्याममा जड्याममा यहाँ लाग्यो। अनि यसो राजु
उहाँ अहिले प्रहरी चौकी धाइरहनु भएको छ, तपाईँ विरुद्ध किटानी जाहेरी दिनको लागि प्रहरी चौकी धाइरहनु भएको छ। अब अध्यक्षज्यूको के छ त? अब खोरमा थुनिने विचार छ कि के छ?
होइन। त्यस्तो चाहिँ अब यो केस चल्दै गरेपछि दोहोरो नै हुन्छ जी। अब दोहोरो चाहिँ अब मेरो परिवारले पनि केही चोट खाएको छ, मैले चोट खाएको छु।
अथवा कानुनी प्रक्रियामा नजानको लागि कुनै दबाब छ?
धेरै पूर्व सांसद मन्त्री बालवाला।
तपाईँले पाइपले कतिचोटि बजाउनु भयो अध्यक्षज्यू?
अब पाइपले चाहिँ मैले चाहिँ मेरो आफ्नो सुरक्षाको लागि 2-3 पटक उहाँले चाहिँ।
हजुर, म उताबाट आउँदा चाहिँ कुटिरहनु भएको थियो, अनि परेवालेलाई अनि उठाएर अनि मैले चाहिँ त्यो काननिरको घाउलाई चाहिँ।
तपाईँसँग पनि त्यो फाइल आएको थियो, तपाईँकै कार्यकालमा हुँदाखेरि त्यो फाइल आएको थियो। पछि मणिपाल काण्डमा भ्रष्टाचार भएको हो,
21 करोड त होइन, 1 रुपियाँ पनि पाउने होइन उसले। मणिपाललाई नियम लागु नहुने, अनि पोखरेली जनतालाई नियम लागु हुने हुँदैन होला नि त।
त्यो 13 करोड अझै पनि पाइएको छैन। तपाईँको पालामा गायब भएको थियो पोखरा महानगरपालिकाको 13 करोड, यसको जवाफदेही को हुने हो?
अब यो के हो भने त्यो 13 करोड भनेको वास्तवमा चाहिँ हामीले त्यो बेलामा
मेयर मानबहादुर जीसी एकदमै साफ मान्छे हुन्, तर उनका आसेपासेहरू जो छन् मेयरलाई भजाएर खुब फाइदा लुटिरहेका छन् भनेर अहिले पनि चर्चा हुन्छ।
अब त्यो मेरो कर्ण पछाडि कसले के के लुटे थाहा छैन।
पोखराको मेयरको कुर्सी भनेको यस्तो अप्ठ्यारो कुर्सी छ कि फेरि अर्कोचोटि अर्को मान्छे मेयर हुँदाखेरि फेरि मानबहादुर जीसी जस्तै बिस्तारामा पुग्न सक्छ मान्छे, त्यस्तो ठाउँ हो यो पोखरा।
मान्नुहोस् एक दिन एउटा सिफारिसमा पनि चलखेल भएको हुनसक्छ,
तपाईँसँग अहिलेका मेयरको संवाद भएको छ, कुराकानी हुन्छ?
अहिलेसम्म भएन।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
तर अब आफूले भोगेको ठाउँमा जुन मलाई ठिक भएको हिसाबले चाहिँ परम्परा धेरै राम्रो छ है। मलाई यही औषधिले चाहिँ ठिक गरे हो जस्तो लाग्यो कि आफूले भोगेपछि बल्ल थाहा हुने हो नि त।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। तनहुँको रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले त्यहाँका प्रभात आले नाम गरेका एकजना व्यक्तिलाई रातिको समयमा घरमा बोलाएर पाइपले निर्घात कुटपिट गरेको भन्ने विषयसँग सम्बन्धित छ आजको कार्यक्रम। रोचक कुरा के छ भने कुटेको भनिएका गाउँपालिका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ नेपाली कङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि हुन्। कुटाई खाने भनिएका प्रभात आले समेत नेपाली कङ्ग्रेसमा आबद्ध व्यक्ति हुन्। सबैभन्दा पहिला घाउ नै घाउ र निलडामै निलडाम सहित प्रभात आलेलाई हामी तपाईँ समक्ष पेश गर्न खोज्दैछौँ। 7 गतेको घटना हो, गत 7 गतेको घटना। त्यसपछि प्रभात आले उपचारको लागि तनहुँको स्थानीय अस्पतालमा जान्छन्। त्यहाँ उनको उपचार सम्भव नभएपछि घटना घटिसके पछाडि उनी घाइते हुन्छन्। त्यहाँ उनको उपचार सम्भव नभइसके पछाडि उनलाई थप उपचारको लागि पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रेफर गरिन्छ। अहिले उनको उपचार भइरहेको छ। उनले प्रहरीकोमा जाहेरी दिन गएको, तर प्रहरीले ज्यान मार्ने उद्योगमा गाउँपालिका अध्यक्ष विरुद्ध जाहेरी दर्ता नगरेको भन्ने छ। सबैभन्दा पहिला हामी प्रभात आलेलाई तपाईँ समक्ष पेश गर्न खोज्दैछौँ। प्रभात आले जो निलडाम घाउ अस्पतालको रिपोर्ट र आफूलाई आक्रमण गरिएको पाइपको टुक्रा सहित हाम्रो कार्यालयमा छन्। यहाँबाट विषयलाई अगाडि बढाउँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको नाम ठिक भन्दैछु मैले, प्रभात आले होइन त?
हजुर,
तपाईँको अलिकति परिचय दिनुहोस्, तपाईँ कसको छोरा हो?
म पदमबहादुर आले,
पदमबहादुर आले को हुनुहुन्छ?
15 सालको एमपी हुनुहुन्छ।
15 सालको सांसद हुनुहुन्छ। तपाईँ सांसदको छोरा हो।
तपाईँको दाइ को हुनुहुन्छ?
जितप्रकाश आले
जितप्रकाश आले को हुनुहुन्छ?
अहिले जिल्ला सभापति र यो उसको प्रदेश माननीय हुनुहुन्छ।
प्रदेशको माननीय सांसद हुनुहुन्छ तपाईँको दाई र तनहुँ जिल्लाको कङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ तपाईँको दाई। तपाईँको बुवा पूर्व सांसद हुनुहुन्छ र तपाईँले अहिले कङ्ग्रेसबाटै निर्वाचित राजेन्द्र कुमार श्रेष्ठको निर्घात कुटाइ खानुभयो होइन त?
हजुर हजुर, यो पाइपले,
तपाईँ पनि कङ्ग्रेसको नेता हो।
म पनि मेरो होस सम्हालेदेखि कङ्ग्रेसमै छु। म धेरै उसमा के अरे जेल पनि परेको छु।
के भएको हो त्यो 7 गतेको घटना रहेछ, के भयो 7 गते ल भन्नुहोस् त?
घटना 7 गतेको, तर राजेन्द्रजी अलिकति बखेडा गर्ने खालको मान्छे। यो के भयो भन्दा 2073 सालमा बाहिर मेरो जग्गामा उहाँले प्लटिङ गरेर भाइको जग्गा लिनुभयो। अनि जति बाटो छोड्नुपर्ने हो त्यति छोड्नु भएन, त्यसमा किचलो भइरहेको थियो।
जग्गाको विवाद थियो, त्यसपछि 7 गते के भयो?
त्यसपछि 7 गते 8:17 मैले फोन गरेँ, राजेन्द्र यस्तो बखेडा गर्ने फटाइ गर्ने यो निम्ट्यान गर्नु पर्यो भनेर मैले फोन गरेको थिएँ। उहाँले अपशब्द प्रयोग गर्दै मलाई घरै आइज कुरा गर्न भन्नुभयो। अनि त्यसपछि पनि मैले उहाँले फोन राख्नुभयो। 12-13 चोटि फोन गरेँ, किनकि तपाईँ बेइमानी भनेर सबैले चिनिया छ। त्यस कारणले तपाईँको एकजना मैले एकजना कुरा राखेर कुरा गरौँला नि भन्ने सोचले त्यो गरे।
तपाईँले बेलुका फोन गर्नुभयो, फोन गरेपछि घरै आइजा भनेर भने, त्यसपछि तपाईँको एकजना मान्छे राख्नुहोस्, मेरो एकजना मान्छे लिएर आउँछु भनेर भन्नुभयो, अनि
होइन, त्यो भन्छु भनेको उहाँले फोन उठाउनु भएन।
पछि फोन उठेन।
अनि म गएँ, म गएपछि अनि राजेनजीलाई बोलाएँ। उहाँको मिसेस सुशीला श्रेष्ठ आउनुभयो। उहाँलाई दुई हात जोडेर यसरी, तिमी मेरो बहिनी हो, तिम्रो बा मेरो बा साथी साथी, तथापि म तिमीलाई बहिनीभन्दा राजेन्द्रसँगको कुरा छुट्टै होला, त्यति पनि भन्न भ्याएको थिएन। एकैचोटि आक्रमण गर्यो। जुन भने नि उहाँलाई मैले देखेको छुइनँ, उहाँसँग एक शब्दको संवाद पनि भएको छैन।
तपाईँ घर जानुभयो, घरमा गएपछि उहाँको श्रीमती पहिला आउनुभयो, थोरै श्रीमतीसँग के बोल्न खोज्नु भएको थियो, त्यसपछि गाउँपालिका अध्यक्षले आएर तपाईँलाई केले
एक आक्रमण गर्नुभयो यो पाइपले यसरी पहिला यहाँ दुईचोटि हान्नुभयो। अनि यसो हेरेँ राजेन्द्रजीले यो नभाँचिँदै यो पाइप बुझाइरहनु भएको थियो।
तपाईँलाई हानेपछि भाँचिएको यो पाइप
अनि त्यसपछि मैले उहाँले हानेको प्रहारहरू एक हातले हानिरहनु भएको थियो, छेकिरहेको थिएँ। अनि उहाँले दुई हातले यो पाइप यसरी हानेर यहाँ हान्नुभयो। मेरो यो कानले सुन्दै सुन्दैन। अनि
पहिला सुन्थ्यो यो कानले, अहिले सुन्दैन।
मसँग 2 वर्ष अगाडि टिचिङमा यी के अरे हेयर चेकिङ गरेको रिपोर्ट मसँग छ, 2 वर्ष अगाडि। 2 वर्षपछि मैले ठ्याप्पै।
अहिले यो कान ठ्याप्पै भएको छ। के भनेको छ डाक्टरले?
डक्टरले जिपीमा रेफर के अरे यो हामी यहाँ सक्दैनौँ, गण्डकी हस्पिटलमा रेफर गरेको छ आज।
पहिला तनहुँकै अस्पतालमा तपाईँले उपचार गराउन खोज्नुभयो, त्यहाँ उपचार भएन, पोखरा रिफर गर्यो।
हजुर। अनि यहाँ चाहिँ नि
यो कान सुन्नुहुन्न, चोट अन्त कहाँ कहाँ लाग्यो?
चोट चाहिँ नि यो टाउको यो पछाडि ढाडहरू यस्तोमा लात्ती लात्तीले हान्यो होइन, पुरा यो टाउकोमा चाहिँ नि उसको ठुलो पन्जा छ, डङ डङ हानेर यो अझै पनि मेरो टाउको चर्किरहन्छ।
पाइपले कि हातले?
यो टाउकोमा चाहिँ पाइपले पछि हातले पछि मैले देखिनँ, यो पाइपले हानेपछि म ढलेँ, म लगभग अर्ध बेहोस जस्तो भयो, केही थाहा पाइनँ। अनि त्यहाँ छरछिमेक तेस्रो पक्षले आएर मलाई छुट्याएर पठायो। उहाँले नियोजित ज्यान मार्ने उद्देश्यका साथ यो कार्य गरेको पुष्टि हुन्छ।
तपाईँलाई उहाँले के भन्नुभएको सुनियो देखियो भने तपाईँ त्यो बेलामा त्यो दिनमा फिटान भएर जाँड खानुभएको थियो, रक्सी खानुभएको थियो, रक्सी खाएर तपाईँ आफै लड्नु भएको हो, आफै ढल्नु भएको हो भन्ने छ। रक्सी पिउनु भएको थियो तपाईँले?
यो एकदम कलो कल्पित कुरा हुन्। यस्ता कुराहरू किन गरिन्छ त भन्दाखेरिमा आफूले गरेका गल्तीलाई ढाकछोप गर्नलाई यस्ता अरूलाई लान्छना लाउने काम गरिन्छ। उहाँले भन्नुभयो नि, ए संवाद गरेको कुरा फोनमा हाम्रो 1 मिनट मात्रै छ फोनमा संवाद, र उहाँले मैले सम्झाइ बुझाइ भने नि
भनेपछि तपाईँका अनुसार चाहिँ गाउँपालिका अध्यक्षले तपाईँलाई पिट्नकै लागि भनेर घर बोलाए।
यो नियोजित हो। किन अरू मैले त देखिनँ। अझ यो पाइपमा पनि पुरा गिटी भरेर राखेको थियो अरे, मैले सुनेको, अब देखिनँ होइन। तर जुन महिलाहरूले ल्याएर यो यसैले पिटेको भनेर चाहिँ दिनुभयो छरछिमेकले।
प्रत्यक्षदर्शी हुनुहुन्छ?
हुनुहुन्छ।
प्रत्यक्षदर्शी देख्ने हुनुहुन्छ। अब मिडियामा त खबर के आएको छ भने तपाईँ पहिला जाइ लाग्नु भएको हो, तपाईँले पहिला आक्रमण गर्नुभयो, तपाईँले आक्रमण गरिसके पछाडि गाउँपालिका अध्यक्षले चाहिँ आत्मरक्षाको लागि, आफू बच्नको लागि मात्रै तपाईँलाई यसो हाने जस्तो गरेका हुन्, पहिला आक्रमणमा त तपाईँ उत्रिनु भयो भन्ने छ। तपाईँले पहिला आक्रमण गर्नुभएको हो?
मलाई तपाईँलाई यथार्थ भनिदिउँ राजेन्द्र कृष्णको बारेमा। राजेन्द्र कृष्ण भनेको फटा हुन्, कसैले रुचाउँदैनन्। ऊ रिसिङ गाउँपालिकाको अध्यक्ष, उसलाई रिसिङ गाउँपालिकामा एक रात बस्ने ऊ सक्दैन, डराउँछ, बिमादार बसेको छ। गएर सोध्नुहोस् कस्तो मान्छे। र म अहिलेसम्म अविवाहित छु, मेरो बाबु जिम्मालाई हो होइन, धेरै थोरै जग्गा जमिन थियो होला, मेरो छोरछोरी छैन, मलाई त्यस्तो कुनै लोभ लालसा छैन।
ठिक छ, यो त
तपाईँले भन्नुभयो नि रक्सी सेवन गर्छु भनेर म मगरको छोरा धेरै थोरै पिउँछु र म छैन, म प्रेसरको रोगी छु, म पिए पनि कहिलेकाहीँ पिउँछु।
हजुर दिनमा पिउनु भएको थियो कि थिएन?
त्यो दिन दिउँसै 2 बजे
तपाईँलाई चाहिँ के भनियो भन्दाखेरि, यो तपाईँले प्रश्न बनाउने अवसर हो है। तपाईँले चाहिँ पहिला रक्सी पिएर जानुभयो, रक्सी पिएर गएपछि आफूले आक्रमण गर्न थाल्नुभयो र आत्मरक्षाको लागि गाउँपालिका अध्यक्षले तपाईँलाई पाइपले हिर्काए एकचोटि, अरू घाउहरू जे जे लाछन् तपाईँ चाहिँ आफै, अरू घाउहरू जे देखिएका छन् तपाईँ चाहिँ आफै रक्सी खाएर कता कता झल्लिएर नालीमा परेर ती घाउहरू भएका हुन्, मैले हानेर होइन भन्ने छ।
तपाईँले त्यहाँ छरछिमेकमा बुझ्नुभयो भने हुन्छ। वास्तवमा हान्ने त कुरा छोड्नु न, मैले देखेको पनि छैन उसले नहान्दासम्म। उसँग उसले अनेक छ भन्छ, ऊ छ भनेको छ, उसँग एक शब्द पनि संवाद भएको छैन हाम्रो। उसले यी सब
संवाद हुन पाएन, आउने बित्तिकै आक्रमण भयो।
एकदम एकदम आउने बित्तिकै भने नि, अब मैले देखेको पनि होइन, सिधै हान्यो।
पाइपलाई भनेपछि पाइप माथिबाटै लिएर आएका रहेछन्।
खै त्यो कता ल्यायो, एकैचोटि मलाई त बिजुली चम्किया जस्तो लाग्यो, जड्याममा जड्याममा यहाँ लाग्यो। अनि यसो राजेन्द्र पाइप उझ्याइरहेको। ल, र अर्को कुरा, राजेन्द्र कृष्ण उहाँको चरित्र हेर्नुहोस् न, उहाँले जिन्दगीमा नभएको कुरालाई भएको भन्छ, भएको कुरालाई नभएको भन्नुहुन्छ।
अब त्यसपछि ल अब अर्को विषयमा प्रवेश गर्नु। तपाईँ त्यसपछि तपाईँलाई आक्रमण भइसके पछाडि प्रहरीकोमा जानुभयो कि जानु भएन?
म गइनँ।
किन जानु भएन? तपाईँमाथि आक्रमण भएको थियो भने तपाईँ तत्कालै प्रहरीकोमा किन जानु भएन? प्रहरीलाई किन खबर गर्नु भएन?
उहाँ नेपाली काङ्ग्रेसको जिल्ला उपसभापति, उहाँ रिसिङ गाउँपालिकाको अध्यक्ष, अनि मैले उजुरी दिन्छु भन्यो भने उहाँले कुनै प्रमाण मेटाउने अथवा शक्ति केन्द्र ढाउने ती गर्ला भनेर म एक हप्तासम्म उहाँलाई ट्रायलमा राखेँ। मेरै दाइलाई पनि म उजुर बाजुर गर्दिनँ भनेर उजुरी त्यो गरेपछि मैले उजुरी गर्ने दिन थाहा पाएपछि उहाँ बहुत अब मेरो विरुद्धमा कसरी मलाई कसरी खेद्ने भनेर लाग्नु भएको छ।
तपाईँसँग आज म बिहिबार संवाद गर्दैछु, तपाईँले जाहेरी दिनुभएको छ प्रहरीमा?
मैले ज्यान मार्ने उद्योगमा जाहेरी लिएन। मैले अहिले ठाडो उजुरी दिएछु।
ठाडो उजुरी छ, ज्यान मार्ने उद्योगको उजुरी लिएर जानुभएको थियो, जाहेरी लिएर जानुभएको थियो, प्रहरीले दर्ता गरेको छैन, आजसम्म दर्ता भएको छैन, होइन त? तपाईँको मैले सुरुमा परिचय गराएको थिएँ नि, तपाईँ पूर्व सांसदको छोरा, तपाईँको दाई माननीय जिल्लाको कङ्ग्रेस पार्टीको सभापति, कङ्ग्रेसको गृहमन्त्री छन्। कुट्ने मान्छे जो भनिएको छ राजेन्द्र कुमार श्रेष्ठ, उनी कङ्ग्रेसको उपसभापति, जिल्लाको उपसभापति, तपाईँको दाई जिल्लाको सभापति, उनी उपसभापति होइन त? भनेपछि तपाईँको जाहेरी नलिनुमा तपाईँमाथि राजनीति गरे फेरि?
सायद मलाई चाहिँ नि यही शङ्का लागिरहेछ, यही जालजेल गरिरहेछ। तथापि मैले न्याय पाउनलाई कानुनी लडाइँ लड्छु।
तपाईँलाई जाहेरी नदिनको लागि अथवा मिलम भन्नको लागि अथवा कानुनी प्रक्रियामा नजानको लागि कुनै दबाब छ?
धेरै धेरै हेर्नुहोस्, पूर्व सांसद, मन्त्री, बालवाला, केन्द्रीय सदस्यहरूले फोन गर्नु भएको छ। अहिले मैले धेरैकै फोन उठाउन छोडिदिएँ। उनले मलाई जे कसुर गरेछ कसुर अनुसारको सजाय भोग्नै पर्छ।
तपाईँको विषयमा प्रश्न हुनको लागि म दुईटा मात्रै विषय सोध्छु। अब तपाईँ रातिमा किन जानु परेको थियो त्यो दिनमा?
होइन, यो राति र बेलुकाको कुरा होइन। हामी वास्तवमा एउटै छिमेकी हो, उहाँले छुल्याइ फटाइ गर्नुहुन्छ। म बेला बेलामा चाहिँ नि अलिकति अपशब्द पनि गर्छु क्या, जस्तै चाहिँ नि उहाँले बाटो राख्ने भन्ने ठाउँमा उहाँले बाटो नराखिकन बेचेर गद्दारी गर्नुभयो भनेर, ए तपाईँले यसरी गद्दारी गर्नुभयो भनेर आवेशमा आउँदा कहिलेकाहीँ भनौँ न प्राय त्यहाँ पनि म त्यति उहाँलाई इज्जत गर्दिनँ क्या, इज्जत गर्ने लायक कोही मान्छे हुनुहुन्न
तपाईँ गद्दार चाहिँ भन्नुहुन्छ।
भन्छु, भनेको थियो पनि। किन उहाँले गद्दारी गर्नुभएको छ नि।
तपाईँको जाहेरी लिनलाई चाहिँ प्रहरीले के भनेको छ अहिले?
तपाईँ पहिला उपचार गरेर आउनु, अनि पछि के के गर्नुपर्छ, कानुनले कति दिन्छ, उहाँहरूले आलटालको कुरा गर्नुभएको छ।
तपाईँ सम्झौता गर्ने, कम्प्रोमाइज गर्ने, मिल्ने पक्षमा हुनुहुन्न, कानुनी प्रक्रियामा थुनेरै अगाडि बढ्नुपर्छ भन्ने छ त?
आजबाट, आज जब उहाँले मेरा विरुद्धमा मिडियामा अनर्गल प्रचार गर्नुभएपछि अब उहाँसँग संवाद पनि हुँदैन।
उहाँले घटनापछि मिडियामा अफवाह फैलाउनु भयो।
आज बिहान मात्रै, हिजोसम्म चाहिँ मिल्ने भनेर 8-10 जना हामी बसेका थियौँ,
हिजोसम्म चाहिँ त्यो सम्भावना थियो बरु, अब छैन।
छैन। किन उहाँले यो संचार उसमा मिडियामा मेरा बारेमा अनर्गल प्रचार गरिसकेपछि उहाँले मलाई यता मिल्ने मिल्ने झुलाउने, उता प्रमाण नष्ट गर्ने यो खेलो खेलेको मैले बुझ्यो। त्यसपछि अब हरेक ढोकाहरू, संवादका ढोकाहरू बन्द भए।
कुटाई खाएको भनिएका प्रभात आलेले प्रहरी कार्यालयमा जाहेरी दिएका छन्, किटानी जाहेरी दिएका छन् गाउँपालिका अध्यक्ष विरुद्ध। तर प्रहरीले किटानी जाहेरी, ज्यान मार्ने उद्योगको किटानी जाहेरी तनहुँ प्रहरीले दर्ता गरेको छैन। राजनैतिक आवरणमा, राजनैतिक बलमा किटानी जाहेरी दर्ता नगरिएको आशंका प्रभात आलेको छ। कुटेका भनिएका गाउँपालिका अध्यक्ष, रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठसँग अब हामी गम्भीरतापूर्वक प्रश्न गर्दैछौँ। यो हेर्नुहोस्। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले प्रभात आलेसँग कुरा गऱ्यौँ। 7 गतेको त्यो साँझको घटनालाई लिएर उहाँले थुप्रै गुनासाहरू गर्नुभएको छ। तपाईँले उहाँको कान नै नसुन्ने गरेर आक्रमण गर्नुभयो भन्ने छ। उहाँको शरीरभरि खत नै खत छन्, डाम नै डाम छन्। तपाईँ गाउँपालिका अध्यक्ष जस्तो गरिमामय पदमा आसीन भएको व्यक्ति, तपाईँको पारा त टोले डन जस्तो पो देखिन्छ त।
अब यो व्यवहारिक हिसाबमा हजुरहरूले बुझ्ने कुरा हो। अब रात विशेष रातमा चाहिँ अब घरमा चाहिँ आएको छ। अब मबाट त्यस्तो चाहिँ कुनै त्यस्तो दाग हुने हिसाबले हामीले गरेको पनि छैन। मेरो पनि गरिमा, मेरो पनि प्रतिष्ठा छ। मलाई जहाँसम्म लाग्छ त्यो अब उहाँ चाहिँ त्यस्तो भए जस्तो मलाई लाग्दैन।
अध्यक्षज्यू, त्यो कान नै नसुन्ने हुने गरेर त्यो मेडिकलको रिपोर्टले भन्छ, अस्पतालको रिपोर्टले भन्छ उहाँले कान सुन्नुहुन्न, उहाँको सिटी स्क्यान समेत गर्नुपर्नेछ, फर्दर उपचारको लागि पोखरा रेफर गरिएको छ। यो सबै तपाईँले कुटेर भएको होइन?
होइन, मैले कुट्दै कुटेको छैन। अब उहाँलाई चाहिँ अब घरमा आइसकेपछि सुरक्षाको लागि चाहिँ यसो ढकेल ढुकेल भयो होला, तर चाहिँ अब उहाँ आफै चाहिँ अब त्यस्तो चाहिँ अलिक कन्ट्रोल नभएर हो कि के होला, नत्र मबाट
अध्यक्षज्यू, तपाईँले कुटेको, तपाईँले पिटेको पाइपको टुक्रा नै लिएर आउनु भएको छ हामीसँग।
त्यसको सवालमा चाहिँ अब तपाईँलाई प्रत्यक्ष रूपमा सबै अब उहाँले आफैले बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ सबै कुरा त। अब हाम्रो धेरै पुरानो पारिवारिक सम्बन्ध उहाँको पदमबहादुर आलेको र अब गोपाल कृष्ण श्रेष्ठ मेरो पिताजीको सम्बन्ध धेरै लामो थियो। अब योभन्दा 8 वर्ष अगाडि एउटा सानो दाईसँगको कारोबारको कुराले उहाँले चाहिँ अलिकति मानसिक टर्चर।
अध्यक्षज्यू, यो के भएको थियो भन्ने कुरा, यो विषय के थियो, यो जग्गाको तपाईँहरूको किचलो विवाद के थियो, यसमा एकैछिनमा आउला। तपाईँले पाइपको त्यो डन्डीले चाहिँ कान फुट्ने गरेर हानेको, पाखा फुट्ने गरेर हानेको हो कि होइन?
होइन, मैले सिर्फ एक पटक मात्रै म सुरक्षा, मलाई दुई पटक चाहिँ अब टाउकोमा चाहिँ उहाँको हातले परिसकेपछि मैले सम्मानपूर्वक, मेरो आदरणीय दाई पनि हो उहाँ, सम्मानपूर्वक
सम्मानपूर्वक तपाईँले पाइपले दन्काइदिनु भयो।
होइन त्यो अब सम्मानपूर्वक भन्दा भन्दै फेरि त्यो अलिकति ढकेल ढुकुल गर्ने कुरामा चाहिँ पटक पटक आक्रमण भएपछि मैले सम्मानपूर्वक चाहिँ उहाँलाई चाहिँ यसो नगरौँ यसो नगरौँ भनेको थिएँ। पछि चाहिँ अलिकति अब मैले हातले हान्यो नि होइन, बिस्तारै चाहिँ एउटा चाहिँ पाइपले चाहिँ उहाँ अलिक कन्ट्रोलमा आउनुहुन्छ कि भनेर त्यो हिसाबले चाहिँ मैले गरेको, कुनै त्यस्तो पूर्वाग्रह विषयले कुनै आवेशमा आउने किसिमले गरेको
अध्यक्षज्यू, आक्रमण तपाईँले गरेको कि प्रभात आलेले गरेको?
त्यो घटनाले घरमा आएर रात बिखेमा आइसकेपछि आक्रमण कसले गरेको भन्ने कुरा बुझ्नु पऱ्यो नि हजुरले।
अध्यक्षज्यू, तपाईँले घरमा बोलाउनु भएको होइन, ल घरमा आइजा भनेर फोनमा?
होइन, त्यो फोन रेकर्डै मसँग छ। उहाँले चाहिँ टेलिफोनबाट अलिकति गाली गलौज गर्नुभयो। गाली गलौज गरिसकेपछि मैले सम्बन्धित चाहिँ उहाँको परिवारहरूलाई पनि जानकारी गराएको थिएँ। अनि त्यसपछि अब आउँदैन होला भन्ने हिसाब लाए। पछि 10 मिनटपछि उहाँ आउनुभयो। उहाँ आएपछि चाहिँ अलिक यताउता ढकेल ढुकुल गर्नुभयो। मैले सम्मानपूर्वकै उहाँलाई चाहिँ फेरि आदर गरेकै थिएँ।
तपाईँले पाइपले कतिचोटि बजाउनु भयो अध्यक्षज्यू?
अब पाइपले चाहिँ मैले चाहिँ मेरो आफ्नो सुरक्षाको लागि 2-3 पटक उहाँले चाहिँ ढकेल ढुकेल गर्दा पनि यताउता फेरि अब अलिकति अनियन्त्रित भएपछि मैले एकपटक उहाँलाई चाहिँ सेकम चाहिँ अलिकति नियन्त्रणमा होला कि अब मेरो आदरणीय चाहिँ
तपाईँले एकपटक पाइपले हानेको भन्नुहुन्छ, उहाँको शरीर यो लुगा खोलेर हेर्ने हो भने दाग नभएको, खत नभएको, घाउ नभएको कुनै ठाउँै भेटिँदैन।
होइन, त्यो एकदम भ्राम हो। त्यो तपाईँ आफैले बुझ्नुहोस्, कि उहाँको दाग घाउ खोट अब त्यो अरू अन्य कारणले के केले भयो त्यो भगवान् जानुन्। मबाट त्यस्तो चाहिँ हुने किसिमले मैले एक ठाउँमा पनि एकचोटि पनि, एकचोटि भन्दा दुईचोटि पनि मैले गरेको छैन।
तपाईँ गाउँपालिका अध्यक्ष जस्तो जिम्मेवार मान्छे हुनुहुन्छ, त्यहाँका जनताले भोट दिएर पठाएर जिताएको जननिर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, तपाईँले पाइप लिएर आक्रमण गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो?
नत्र अब घरमा आइसकेपछि घरमा उहाँलाई चाहिँ मैले पटक पटक सम्झाएको पनि थिएँ। अब सम्झिने नभइकन उहाँ अलिकति आक्रामक तरिकाले चाहिँ गर्न खोज्नु भएपछि मैले सुरक्षाको लागि अब सम्मानपूर्वकै चाहिँ मैले मिलाएर चाहिँ अब गरौँ, भोलि कुरा गरौँला, यो हाम्रो व्यवहारिक कुरा एकातिर छ भनेर मैले भन्दै थिएँ। अब त्यसपछि अलिकति ढकेल ढुकुल भएको, त्यस्तो चाहिँ एकदम धुमधाम हामीबाट चाहिँ त्यस्तो भएको होइन है।
मैले प्रत्यक्षदर्शी फुलमायाजीसँग कुराकानी गरेँ, जो यो घटनाको साक्षी हुनुहुन्छ, प्रत्यक्षदर्शी हुनुहुन्छ। उहाँले देख्दाखेरि तपाईँले निर्घात कुटिरहनु भएको थियो प्रभात आलेलाई।
त्यो एकदम भ्रामक हो, देख्ने मान्छे धेरै छ यहाँ। हजुर, त्यो भ्रामक हो। उहाँहरूले नै चाहिँ दाइ तपाईँ अब नबोल्नुहोस् भनेपछि म कन्ट्रोलमा आएर चाहिँ मैले बोल्दै नबोलेको, नबोल्नुहोस् दाइ, अब यस्तो त अब अरू अरू चाहिँ भएको मान्छे अब चाहिँ यताउता नबोल्नुहोस् भनेपछि म नबोलेको हो।
अध्यक्षज्यू, तपाईँले रक्सी खाएको भन्नुभएको
होइन, मैले त्यसो अनियन्त्रित भनेको कि अब चाहिँ अलिक नियन्त्रणमा नभएको कि जस्तो गर्नुभएको थियो होइन, त्यो होइन, अब के पिउनु भएको थियो मलाई चाहिँ अब थाहा छैन त्यो बारेमा होइन।
भने रक्सी पिएर
अब मलाई जहाँसम्म लाग्छ अलिक नियन्त्रण नभएर रिसको आवेशमा पनि हुनसक्छ त्यो।
तपाईँले आफूलाई असुरक्षित महसुस भएपछि तपाईँ तल नआउन सक्नुहुन्थ्यो, घरको ढोका नखोल्न सक्नुहुन्थ्यो, प्रहरीलाई खबर गर्न सक्नुहुन्थ्यो। तपाईँ त गाउँपालिका अध्यक्ष जस्तो मान्छे, प्रहरी एकछिनमा आइपुग्थ्यो, तपाईँ पाइप लिएर बजाउनु पर्ने चाहिँ के भयो?
होइन, त्यहाँ अब जब परिवारले खोलिसकेपछि भित्र गेट नै छिरिसकेपछि, गेटभित्रै छिरिसकेपछि बल्ल म तल गरेको।
तपाईँले प्रहरीलाई बोलाउने सम्भावना थिएन तपाईँको सुरक्षाको लागि?
होइन, त्यतिखेर मैले सम्बन्धित परिवारलाई जानकारी गराएको, परिवारको टोलीहरू कोही आउँछ कि भन्ने मैले अपेक्षा गरेँ लिनलाई। अब नआएपछि प्रहरीमा खबर गर्ने पनि त्यतिखेर चाहिँ अब अकस्मात भइहाल्यो। अकस्मात भएपछि मलाई अलिकति त्यो जानकारी पनि आएन कि।
तपाईँले चाहिँ मैले जे गरेँ पाइपले बजाएर ठिक गरेँ भन्ने छ कि तपाईँलाई अलिकति मैले गलत गरेँ भन्ने छ?
होइन, छैन। मलाई किनभने एउटा जनताको जननिर्वाचित जनप्रतिनिधि भएपछि अब त्यो दिन नै गल्ती अब हुने दिन रहेछ भन्ने अनुभूति भएको छ। किनभने मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू, किनभने स्वर्गीय पदमबहादुर आले, गोपाल कृष्ण भनेको एउटै परिवार हो। अहिले जसरी मेरो पार्टी सभापति जित प्रकाश आले हुनुहुन्छ, मान्य हुनुहुन्छ, अब उहाँ प्रभात पनि आदरणीय दाइ नै हो होइन। त्यो हिसाबले मलाई चाहिँ अलिकति उहाँहरूलाई पनि हिंसा बोझ भयो होला, मलाई पनि अलिकति त्यो दिन अब यसरी ग्रह लाएर रहेछ भन्ने जस्तो भएको छ।
उहाँ अहिले प्रहरी चौकी धाइरहनु भएको छ, तपाईँ विरुद्ध किटानी जाहेरी दिनको लागि प्रहरी चौकी धाइरहनु भएको छ। अब अध्यक्षज्यूको के छ त? अब खोरमा थुनिने विचार छ कि के छ?
होइन, त्यस्तो चाहिँ अब यो अब केस चल्दै गरेपछि दोहोरो नै हुन्छ जी। अब दोहोरो चाहिँ अब मेरो परिवारले पनि केही अब चाहिँ चोट खाएको छ, मैले चोट खाएको छु, त्यसलाई मैले सकारात्मक रूपमा एउटा पारिवारिक हिसाबले पारिवारिक सम्बन्धको रूपमा म भोलिपल्टै जान सक्थेँ नि, घरमा आएर पिटाइ खाएको छु, घरमा आएर चाहिँ रात विषयमा चाहिँ डनान डुडुङ पारेको छ, तर म त संयम भएर म भोलिपल्ट पनि नगएर म त संयम भएको छु, त्यो हिसाबले बुझ्नु पर्यो।
तपाईँ पार्टीको जिल्लाको उपसभापति समेत हुनुहुन्छ, तपाईँको पार्टीका गृहमन्त्री छन्, माथिबाट दबाब आएर विभिन्न खालका प्रलोभन र दबाबहरू आइरहेका छन् भनेर प्रभात आलेले भन्नुभएको छ। भनेपछि यहाँ चाहिँ जाहेरी दर्ता नगर्नलाई प्रहरीलाई माथिका नेताहरू गुहार्न थाल्नुभयो तपाईँले?
होइन, त्यो बारेमा मैले कहीँ भनेको पनि छैन। मलाई त्यो सम्बन्ध अब कहाँ निवेदन पुर्याएको छ, कहाँ के गरेको छ, कसो गरेको छ भन्ने कुरा मैले त्यो चासोको विषय पनि ल्याएको छैन। अब यसलाई चाहिँ एउटा हिसाबले गाउँपालिकाको अध्यक्षको हिसाबले त्यो दिन घटना नहुनु पर्थ्यो भयो। अब त्यो दिन अब दुवैजनाको चाहिँ अब अलिकति नराम्रो दिन रहेछ भन्ने मात्रै मैले बुझेको छु। मैले प्रहरी प्रशासनतिर मैले त्यतातिर चासो पनि दिएको छैन, मलाई मतलब पनि छैन, मैले गर्न पनि गरेको छैन त्यो बारेमा।
तपाईँलाई मतलब हुनुपर्थ्यो नि, तपाईँमाथि कसैले आक्रमण गर्छ भने तपाईँ प्रहरीकोमा जानु पर्थ्यो, तपाईँले निवेदन दिनु पर्थ्यो, त्यो त सब गर्नुभएको छैन तपाईँले।
अब मैले निवेदन त म त्यो अनुसार तयारी त अब उहाँहरूले चाहिँ अब त्यही हिसाबले चाहिँ मलाई पनि भन्नुभएको छ। अब मैले निवेदन चाहिँ दिने कुरा भने मैले निवेदन दिए छैन, एउटा श्रद्धा सुमन साथीको हिसाबले मैले दिने कुरा हुँदैन नि त, मैले त सम्मान व्यक्त गर्नु पर्यो।
भने तपाईँमाथि साङ्घातिक आक्रमण भयो घरमै आएर, तपाईँले भनेअनुसार त तपाईँमाथि साङ्घातिक आक्रमणको प्रयास भयो, घरमै आएर चाहिँ हुल्दङ्गा भयो भनेपछि त त्यो त अपराध हो। तर तपाईँले भनेको जस्तै त्यो कुरा सत्य हो भने त तपाईँ पहिला
त्यो अपराध हो, तर अब एउटा हाम्रो पारिवारिक सम्बन्ध छ, सारा हिजो बुवा बाजेको पारिवारिक सम्बन्ध छ, अहिले अब दाजुभाइको सम्बन्ध छ।
अनि यो पारिवारिक सम्बन्ध चाहिँ पाइपले बजाउँदाखेरि ख्याल गर्नु भएन?
कहिलेको दिन अब त्यतिखेर संयोग चाहिँ अब उहाँ चाहिँ अब त्यसरी चाहिँ घरमा आउन पनि नहुने, मेरो पनि अब केही गल्ती भयो होला, त्यसलाई चाहिँ अब पारिवारिक हिसाबले चाहिँ हामीले चाहिँ अब दुवैजनाले चाहिँ यसलाई अब कसो गर्ने के गर्ने भन्ने कुरा नि अब छलफल हुँदैछ।
अध्यक्षज्यू, अब तपाईँको र प्रभात आले बिचको खास त्यो जग्गाको लफडाको विवाद के हो भनेर हामीले सोध्नुपर्छ कि पर्दैन? हुन त यो अलग विषय हो, तपाईँको जग्गाको किचलोको विषय अलग विषय हो, घटना जे भयो त्यो अलग विषय हो, यो कुरा मैले सोध्नुपर्छ कि पर्दैन?
होइन, अब तपाईँले सोध्न मन लाग्यो भने म भनिदिन्छु, तर जग्गाको विषय प्रभातसँगको कुरा थिएन, उहाँको आफ्ना दाईहरूसँगको कारोबारको कुरा थियो 8 वर्ष अगाडि, तर प्रभातसँगको कुरा थिएन।
हजुर हजुर, तपाईँले जुन खालको सहमति भएको थियो त्यहाँ प्लटिङ गर्ने बेलामा जुन खालको सहमति भएको थियो त्यसलाई तपाईँले तोड्नुभयो, तपाईँले चाहिँ त्यो सहमति पालना गर्नु भएन, तपाईँले मर्कामा पार्नुभयो, अन्यायमा पार्नुभयो भन्ने छ।
होइन, त्यो अब जग्गा त हामीले जति जग्गा ल्याएको छौँ त्यति जग्गा बराबर हामीले बेचबिखन गर्ने हो। त्यो सहमतिको कुरा चाहिँ कुनै किसिमको चाहिँ हामीसँग चाहिँ एउटा लिखित रूपमा पनि भएन। उहाँहरूको दाजुभाइको बिचमा पहिले हामीले लिनुभन्दा अगाडि नै भद्र सहमति भएको रहेछ। त्यो कुरा त्यतिखेर प्लटिङ गरेको बेलामा हामीलाई भनेको भए हामीले जे हो त्यो अनुसार नै गरिदिन्थ्यौँ। 8 वर्षपछि आएर चाहिँ अहिले मात्रै त्यो कुरा थाहा पाइयो कि, नत्र हामीले त्यो 1 मिटर 1.5 मिटर 2 मिटर जग्गा छुट्याउनु के समस्या पर्थ्यो र? त्यो केही थिएन सर। त्यसलाई त एकदम सहज
अध्यक्षज्यू, अब उहाँ चाहिँ प्रहरी चौकी धाइरहने अनि मेरो जाहेरी दर्ता गरिदिएन भनेर उहाँले बिलौना गरिरहने यो अवस्थामा अब तपाईँ चाहिँ मलाई आक्रमण भएको हो भनेर भन्नुहुन्छ, कसरी हुन्छ त्यसको मतलब निराकरण कसरी हुन्छ?
होइन। मैले त्यतातिरको बारे त्यो उहाँको निवेदनको सवालमा मैले चाहिँ कुनै किसिमको त्यस्तो अब भन्न नि भनेको छैन। उहाँले कहाँ कहाँ के के गर्नुभएको छ, म एउटा सामाजिक व्यक्तित्वको हिसाबले मेरो आफ्नो प्रतिष्ठाको हिसाबले अब जे भयो भयो त्यसलाई चाहिँ सकारात्मक रूपमा मैले ल्याएको छु अघि सर, त्यही हो।
घटनाको विषयमा गाउँपालिका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ र प्रभात आलेका आफ्ना आफ्नै दाबी छन्। अब हामी प्रत्यक्षदर्शी मध्येका एकजनालाई यहाँनिर प्रस्तुत गर्न खोज्दैछौँ। 7 गते बेलुका राजेन्द्र कृष्ण श्रेष्ठ गाउँपालिका अध्यक्षको घरमा के भएको थियो? ए, तपाईँको नाम के हो नि?
मेरो फुलमाया आले थापा।
फुलमाया आले मगर, तपाईँले के देख्नु भएको थियो त्यो 7 गते?
खै सर, म त उताबाट डुलेर आउँदै थिएँ, त्यतिखेर लडेको देखेको हो त्यो, अनि छुट्याइदिएको त्यही हो।
दुवैजनाले हानाहान गरिरहेको थिए?
पहिला त पीडित पक्षले पिटाइ खाइरहनु भएको थियो।
पीडित पक्ष भनेको को हो?
अनि पछि मैले प्रभा आले।
प्रभात आले?
हजुर।
उहाँलाई गाउँपालिका अध्यक्षले कुटिरहनु भएको थियो?
हजुर, म उताबाट आउँदा चाहिँ कुटिरहनु भएको थियो, अनि पछि अनि मैले छुट्याएको, अनि पछि चाहिँ बात हुँदा हुँदा पछि चाहिँ फेरि दुई पक्षबाटै हात हाल्नु भयो कि दुवैजनाले पछि चाहिँ।
पहिला तपाईँले देख्दाखेरि चाहिँ प्रभात आलेलाई गाउँपालिका अध्यक्षले कुटिरहेको देख्नु भएको थियो।
हजुर।
अनि पछि चाहिँ दुइटैले प्रभात आलेले पनि हान्न थाले?
हजुर, प्रभाले पनि हान्नु थाल्नुभयो, अनि उता राजेन्द्र सरले पनि हान्नुभयो, त्यो पछि घर पछि फेरि हाना।
अनि राजेन्द्र श्रेष्ठले के पाइपले हान्नुभयो हो?
हजुर।
पाइपले हानेको चाहिँ कहाँ कहाँ लागेको थियो चोट?
चोट त खै त मेन त यो कानको उसनेरि काननिर मजाले नै राम्रो टाँका लाउनु पर्ने गरेर काटेर सुन्निएको थियो, अनि ढाडहरूमा पनि लागेको रहेछ। त्यो हेरौँ भन्दा मानेन, केही पनि भएन भन्नुभयो कि चोट चाहिँ लागेको रहेछ। हजुर, रगत आएको थियो। अनि मैले अनि उहाँलाई भने यसरी लड्नु हुँदैन, तपाईँ दुवैजना आफ्नै टोलको यसरी उसो हुनु भएन भनेर। अनि पछि चाहिँ मैले सरले त्यसो भनेपछि राजेन्द्र सरले हात छोड्नुभयो। अनि उहाँ प्रभालेलाई अनि उठाएर अनि मैले चाहिँ त्यो काननिरको घाउलाई चाहिँ एकदम ठुलै घाउ टाँका लाउनु पर्ने जस्तो देखेको थियो, हामीले त म जाम भनेको मानेन। अनि मैले चाहिँ अच्यातेर रगत जान चाहिँ दिएन त्यही।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
परम्पराको औषधि चाहिँ हाम्रो लागि त अमृतै जस्तो भयो। त्यस्तो अब अपरेसनै गर्नुपर्छ भने मान्छेको गर्नु परेन।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ, पृथ्वी चोक, पोखरा।
कार्यक्रममा अब दोस्रो विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। केही दिन अगाडि पोखरामा भएको एउटा दुर्घटनामा परेर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भए। उनलाई उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ लगियो। अस्पतालले अहिले डिस्चार्ज गरेको छ र उनी नियमित काममा फर्केको भन्ने छ। धनराज आचार्यभन्दा अगाडि पोखराका मेयर मानबहादुर जीसी थिए, जो नेकपा एमालेबाट निर्वाचित थिए। मानबहादुर जीसीको आफ्नो मेयरको कार्यकाल 1.5 वर्ष चान्चुन समय बाँकी रहँदाखेरि उनी अचानक ढले। उनी बिरामी परे, थलिए। उनलाई हेलिकप्टर मार्फत तत्कालै काठमाडौँ लगियो। 1.5 वर्ष समय कार्यकाल बाँकी थियो मेयरको, तर उनी त्यसपछि पोखरा महानगरपालिकामा फर्केनन्, उनी बिस्तारामा पुगे र अहिले उनी आफ्नो सक्रिय राजनीतिक जीवन छोडेर पोखरा 28मा रहेको उनको स्थायी घरमा बसोबास गर्दै आइरहेका छन्। पोखरा महानगरपालिकाका मेयर, त्यति बेलाका मेयर मानबहादुर जीसीले अहिलेका मेयर धनराज आचार्यको कामलाई कसरी हेरिरहेका छन्? पोखरा महानगरपालिकाका चर्चित घोटाला काण्डहरू, मणिपाल काण्ड जो मानबहादुर जीसी नै मेयर हुँदाखेरि मणिपाललाई 20 करोड रुपियाँको जुन घोटालाको विषय छ त्यो फाइल मानबहादुर जीसीसम्म पहिला आएको थियो। मानबहादुर जीसीले त्यो फाइल रोकेर राखेका थिए, तर धनराज आचार्यको पालामा त्यो फाइल मणिपाललाई 20 करोड रुपियाँ छुट दिने गरेर खुल्यो। मेयर मानबहादुर जीसीका त्यति बेलाका अन्य थुप्रै चर्चित काण्डहरू छन्। मानबहादुर जीसी मेयरकै पदमा हुँदाखेरि पोखरा महानगरपालिकाको 13 करोड राजस्व गायब भयो। पटक पटक हामीले यो कार्यक्रममा रिपोर्टिङ गऱ्यौँ, त्यो 13 करोड अहिलेसम्म भेटिएको छैन। पोखराको छोडेपाटन, रामघाट लगायतका महत्त्वपूर्ण ठाउँहरूलाई 30-40 वर्षको लागि निजी क्षेत्रलाई ठेक्कामा दिने किसिमका निर्णयहरू मेयर मानबहादुर जीसीको पालामा भएका थिए। फेवातालको मापदण्डको विषयमा समेत त्यति बेलाका मेयर मानबहादुर जीसी आलोचित बन्न पुगेका थिए। मानबहादुर जीसी आफू साफ मान्छे भए पनि, आफू क्लिन मान्छे भए पनि उनका आसेपासेहरूले उनलाई दुरुपयोग गरेर मेयर मानबहादुर जीसीको नाम भजाएर अनुहार देखाएर उनका आसेपासेहरूले ठुलो आर्थिक चमत्कार गरेको, केही समयमै ठुलो आर्थिक चमत्कार गरेको भन्ने चर्चा अहिले पनि पोखरामा चलिरहन्छ। मेयर मानबहादुर जीसीलाई विभिन्न खालका गलत सम्झौतामा हस्ताक्षर गर्न लगाएर त्यसको फाइदा भजाउनेहरू पोखरामा महानगरपालिकामा अझै पनि छन् भनेर चर्चा गरिन्छ। यी यावत विषयहरू र मेयर, त्यति बेलाका मेयर मानबहादुर जीसी, पूर्व मेयर मानबहादुर जीसीले अहिलेका मेयर धनराज आचार्यको कामलाई चाहिँ कसरी हेरेका छन्? मणिपालको 20 करोडको काण्ड के हो? पोखराका प्राकृतिक सम्पदाहरू लामो समयसम्म निजी क्षेत्रलाई ठेक्कामा दिनु पछाडिको रहस्य के छ? महानगरपालिकामा कसरी भ्रष्टाचार हुन्छ? हामीले यी प्रश्न गरेका छौँ पूर्व मेयर मानबहादुर जीसीसँग, जो अहिले थलिएर पोखरा महानगरपालिका वार्ड नम्बर 28 मा रहेको उनको स्थायी घरमा बसोबास गर्दै आइरहेका छन् र सक्रिय राजनीतिबाट टाढा छन्, स्वास्थ्य लाभ गरिरहेका छन्। देउमारी डाँडाबाट धनराज आचार्यभन्दा पहिलाका मेयर मानबहादुर जीसीको आँखाबाट पोखराका चर्चित भ्रष्टाचार र घोटाला काण्डहरूको यो वृत्तान्त हेर्नुहोस्। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुरको स्वास्थ्य कस्तो छ अहिले?
स्वास्थ्य क्रमशः सुधार उन्मुख छ।
देउमारीमा तपाईँको स्थायी बसोबास हो, तपाईँ अहिले यहीँ बस्दै आइरहनु भएको छ। पोखराको मेयरको कार्यकाल सम्हाल्दै गर्दाखेरि 1.5 वर्ष समय बाँकी थियो, तपाईँ ढल्नुभयो, त्यसपछि तपाईँ मेयरको भूमिकामा सक्रिय हुन सक्नु भएन। पश्चाताप कतिको छ तपाईँलाई?
एउटा कुरो के भन्दाखेरि हामी आउँदाखेरि हामी पहिलोचोटि आएको, हाम्रा ऐन कानुनहरू थिएनन्। ऐन कानुन बनाएर पोखरालाई अगाडि बढाउन बहुत जटिल थियो। त्यो जटिल परिस्थिति नै हामीले अगाडि बढायौँ र हामीले सुरु गरेका कामहरू मेरो बिरामी भएको कारणले त्यसलाई चाहिँ के भन्छ भने जुरो बान्ने भन्छ नि, हामी धान काटिसकेपछि कुन बेला जुरो बान्ने बेला बिरामी भएको कारणले त्यसलाई चाहिँ फाइनल टच गर्नु पाइएन।
तपाईँ अहिले जानकार हुनुहुन्छ, जानकारी लिनुहुन्छ, पोखराका मेयरले के गरिरहेका छन्, अहिलेका मेयरले, अहिलेका जनप्रतिनिधिहरूले के गरिरहेका छन् भन्ने विषयमा जानकारी राख्नुहुन्छ कि राख्नुहुन्न?
यसलाई अब मिडियामा जति आउँछ नि, मिडियामा सुनेअनुसारले कहाँ के भयो त भन्ने जानकारी लिने हो र आफू अशक्त अलि कमजोर भएपछि गएर डे टु डे सम्पर्कमा रहेर त्यो काम भइरहेको छैन।
तपाईँसँग अहिलेका मेयरको संवाद भएको छ? कुराकानी हुन्छ?
खै त्यस्तो खासै कुराकानी भएको छैन,
कुराकानी एकपटक पनि भएको छैन?
अहिलेसम्म भएको छैन।
अरू जनप्रतिनिधिहरू, अहिलेका जनप्रतिनिधिहरूसँग कुनै कुराकानी भएछ?
अब अरू त अरू होइन, अब हाम्रो 28 नम्बर वडाको भने जनप्रतिनिधिसँग नि खासै सम्पर्क छैन र उहाँहरू आफ्नो तालले अगाडि बढिराख्नु भयो।
तपाईँलाई यसको पनि चित्त दुखाइ छ?
होइन, चित्त दुखाइ भन्नुभन्दा पनि अब यसलाई कम्ती अनि पोखरालाई राम्रो बनाउन सबैको दायित्व हो। किन भन्दा म पनि पोखराको नागरिक हो नि त। नागरिक भएको कारणले कसरी सुरु भएको थियो कि कहाँ पुर्याउन खोजिएको थियो भन्ने कुरा त म छलफल गर्दाखेरि निकाल्न सकिन्थ्यो होला नि, हामीले पनि केही दिन सकिन्थ्यौँ
तपाईँले मिडियामा जति खबर सुन्नु भएको छ अहिले यहाँ बसेर, त्यो अनुसार पोखरा महानगरपालिकाका मेयर र जनप्रतिनिधिका काम क्रियाकलापप्रति खुसी हुनुहुन्छ?
होइन। यसलाई मैले सुनेअनुसार, मैले सुनेकै भन्ने भने साथै भने मणिपालको विवाद, फिर्के खोलाको विवाद, हाम्रो चाहिँ के अरे फेवाको मापदण्ड जस्ता विषयहरू यस्ता यति गिजेली छन् कि यसलाई गिजेली राख्नुपर्ने होइन जस्तो लाग्छ मलाई। र यसले यसो गर्दाखेरि त्यसलाई बिगार्ने तत्त्वहरूले त्यसमा ठुलो अवसर पायो कि भन्ने लागिरहेको छ मलाई।
तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, मणिपालबाट सुरु गरौँ। मणिपालको चान्चुन 21 करोड रुपियाँ राजस्व महानगरपालिकाले छुट दिने भनेर निर्णय गर्यो र मणिपालले त्यो छुट पायो। मिडियामा खबर सार्वजनिक भयो, त्यसपछि महानगरपालिका ब्याक भयो। तपाईँसँग पनि त्यो फाइल आएको थियो, तपाईँकै कार्यकालमा हुँदाखेरि त्यो फाइल आएको थियो, तपाईँले चाहिँ रोकेर राख्नु भएको थियो त्यो फाइल, किन रोक्नु भएको थियो तपाईँले?
होइन, हामीले रोकेको के भन्दाखेरि त्यसको विस्तृत अध्ययन गर्नुपर्छ र हामीले एउटा टिम पनि बनायौँ, त्यसलाई अध्ययन गऱ्यौँ र त्यसको कहाँ हो लुपहोल भनेर खोज्यौँ र त्यसलाई आधिकारिक बनाउन मिल्ने कि नमिल्ने भनेर छानबिन गरेका थियौँ हामीले। र त्यो अनुसार त्यो नगर विकासबाट नक्सा पास भएको थियो र त्यो नगर विकासले जवाफदेहिता हुनुपर्ने ठाउँमा महानगरपालिका जवाफदेहिता बन्न खोजे साथीहरू।
त्यो 21 करोड छुट पाउने हो मणिपालले, पाउने हो कि होइन? पाउनुपर्ने हो कि होइन?
21 करोड त होइन, 1 रुपियाँ पनि पाउने होइन उसले। किन भन्दा मणिपाललाई नियम लागु नहुने, पोखरेली जनतालाई नियम लागु हुने हुँदैन होला नि त।
भनेपछि मणिपाल काण्डमा भ्रष्टाचार भएको हो।
भ्रष्टाचार के भयो तिनीहरू जानुन्, तर नियमले चाहिँ छोडिदिन पर्ने होइन भन्छु मैले।
नियमले छुट दिन पर्ने होइन भनेपछि कुनै एउटा प्राइभेट कम्पनीलाई मेयरले अथवा जनप्रतिनिधिले 21 करोड रुपियाँ छुट दिन्छन् भन्दाखेरि त्यसै फक्कैमा त दिँदैनन्। फक्कैमा त किन दिन्थे र वाइगातमा किन दिन्थे?
पक्कैमा दिएन, ल ठिक छ, त्यो मान्छु म। कुन कानुनमा कुन ऐनमा टेकेर दियो त? ऐन कानुन कार्यान्वयन गर्न गएको नि हामी त्यहाँ त।
यो भ्रष्टाचार पैसा खानेवाला कानुनमा टेकेर।
होइन, त्यो त अब बनायो, अब नगर परिषदले त्यो कानुन पारित गरेको छ भने त मैले भन्नु के छ र?
मणिपालमा चाहिँ जे भयो गलत भयो होइन त?
होइन, मणिपालमा के हो भन्दाखेरि त्यो सुरुवातीदेखि नै बिग्रिएको थियो, जे भयो गलत भयो भन्नुभन्दा नि मणिपालले तिर्नुपर्छ, हामी सधैँ तिर्छौँ पनि भनेका थिए। अहिले कहाँ के गरेर बिग्रियो थाहा छैन। अहिले फेरि धेरैमा थोरै लिने निर्णय कसरी गर्यो, कुन नियमले कुन विधिले दियो त्यो मलाई थाहा छैन। त्यस्तो भएर अब पोखरेललाई घाटा पर्ने कामहरू कुनै पनि गर्नुहुन्न भन्ने मेरो मान्यता हो।
तपाईँको बेलामा एउटा बहुचर्चित काण्ड थियो 13 करोड, सम्झिनुहुन्छ?
सम्झिन्छु, याद छ।
13 करोड, त्यो 13 करोड अझै पनि पाइएको छैन। तपाईँको पालामा गायब भएको थियो पोखरा महानगरपालिकाको 13 करोड, महानगरपालिकाबाट 13 करोड हराएको थियो, त्यो पैसा अझै पाइएन। 13 करोड कहाँ छ अझै थाहा छैन। यसको जवाफदेही को हुने हो?
अब यो के हो भने त्यो 13 करोड भनेको वास्तवमा चाहिँ हामीले त्यो बेलामा नागरिकहरू कामलाई सरल सुविधाजनक होस् भनेर हामी जुन वडा चाहिँ अधिकार सम्पन्न प्रत्यायोजन गऱ्यौँ नि अहिले, त्यो वडाबाट सङ्कलन गरेको जम्मा हुन बाँकी रहेको रकम हो त्यो। कुन वडा त भयो भने खोज्ने हो भने त राम्रोसँग भेटाइहालिन्छ त्यो त।
त्यो खोज्नलाई जो आउँछन् नि, छानबिन समिति बनाएका छन्, खोज्नको लागि सिए हायर गरेको छ महानगरपालिकाले, जो आउँछन् त्यो भागिहाल्छ, त्यहाँ टिक्नै सक्दैन, त्यस्तो छ महानगरपालिका।
अब
तपाईँलाई मैले जानकारी मात्रै गराएको, यो अहिलेको विषय हो। नयाँ सिए जो आउँछ महानगरपालिकाले खोज्ने भनेर छानबिन गर्ने भनेर सिए हायर गर्छ, चार्टर्ड एकाउन्टेन्ट हायर गरेर ल्याउँछ, त्यसपछि त्यो मान्छेलाई भगाइहाल्छन् महानगरपालिकाको कर्मचारी र जनप्रतिनिधिले, कामै गर्न दिन्नन्, अझै पनि पैसा पाइँदैन।
होइन, एउटा कुरो के भन्दाखेरि जहाँ गलत भएको नि त्यहाँका मान्छेले भगाउनु खोज्ने स्वाभाविक हो। अब म पर्ने भएँ भनेपछि भनेर, तर त्यसलाई चाहिँ कम्ती भागिहाल्नु पर्ने जरुरत नै होइन क्या। त्यो बोलाउँदाखेरि पनि त्यस्तो मुटु भएको बोलाउनु पऱ्यो, डह्रो मुटु भएको डह्रो आँट भएको चाहियो नि त। आखिर म प्रोफेसनली हेर्छु भन्ने मान्छे ल्याउने भने त्यो कुरो पत्ता लगाउने हुँदै हुँदैन।
त्यो 13 करोड जस्तो यो त्यो त सरकारी रकम हो, गायब छ, 13 करोड गायब छ, कहाँ गयो भन्ने कुराको जवाब त्यत्रो वर्षदेखि आजसम्म पनि कसैलाई थाहा छैन। तपाईँको पालामा गायब भएको पैसा हो। धनराज आचार्यले सोद्धाखेरि गर्दैछु त्यो अघिल्लो कार्यकालको हो, मलाई त्यति धेरै टाउको दुखाइको कुरा होइन भन्ने उनलाई लाग्नु पनि स्वाभाविक हो। तपाईँ यहाँ अहिले
होइन, टाउको दुखाइ होइन, त्यो आफ्नो छ, त्यो पैसा आउने हो भने त खर्च भयो नि त उहाँको नेतृत्व उहाँलाई नि फेरि पनि होइन।
यसको जवाफदेही चाहिँ को हो त? अब तपाईँ अहिले कुर्सीमा हुनुहुन्न, तपाईँ कुर्सीमा भएको बेलामा गायब भएको, अहिलेका कुर्सीमा भएका मान्छेहरूको त्यति धेरै चासोको कुरा छैन। 13 करोड त गयो पोखरेलीको।
होइन, जवाफदेही को भन्नुभयो त जवाफदेही हामी पनि, म रिटायर भए पनि हामी पनि हुनुपर्छ अलिकति, त्यहाँ हामीप्रति पनि शङ्का गर्न पाइन्छ। त्यो बेलामा हामीलाई बोलायो भने हामी पनि गएर उत्तर दिनुपर्छ। होइन, उत्तर भनेको अब अहिले त भयो नि 50 वर्ष पछाडि पनि बोलायो भने जानुपर्ने हुन्छ, त्यो त्यसै सिद्धिँदैन। र दायित्व मेन दायित्व भनेको अहिले जसले सम्हालेको छ नि नेतृत्व, उनीहरूको मेन दायित्व हो भन्ने मलाई लाग्छ है।
तपाईँको कार्यकालमा रामघाटलाई रामताल बनाउने, फेवातालको ड्याम, पातले छाँगोमा सिसाको पुल बनाउने लगायतका विषयहरूमा पिपिपी मोडलमा तपाईँले लामो समयका लागि सम्झौता गर्नुभयो। जस्तो अहिले तात्तातो विषय छ छोरेपाटन माविले चलाउँदै आएको पातले छाँगो, जहाँ सिसाको पुल हाल्ने, विभिन्न संरचनाहरू बनाउने भनेर 40 वर्षको लागि एउटा कम्पनीलाई ठेक्का तपाईँको पालामा दिइएको थियो।
हो,
त्यस्तै किसिमका अन्य ठाउँहरूमा पनि लामो समयका लागि ठेक्कामा तपाईँले सम्झौता गर्नुभएको थियो, तपाईँको कार्यकालमा सम्झौता भएका थिए। पोखरेलीहरूले भनिरहेका छन् 5 वर्षको लागि मेयर आउँछ, 40 वर्षको लागि एउटा प्राइभेट कम्पनीलाई सार्वजनिक सम्पत्ति ठेक्का दिएर जान्छ, यस्तो हुँदैन भनेर भन्छन् क्या। अहिले पनि त्यही कुरा चलिरहेछ पातले छाँगो।
एकदम ठिक। लामो समय दिनुहुन्न त्यो म पनि मान्छु। लगानी गर्ने हो नि त, कसैले लगानी गर्छ भने त्यो लगानीको रिटर्न कति वर्षमा हुन्छ भनेर एनालाइसिस गरेर हेर्नु त पऱ्यो नि त। अहिले त्यो एनालाइसिस गरेर यो यसो गर्दाखेरि यति वर्षमा यो लगानी फिर्ता हुन्छ, त्यसो लगानी फिर्ता नै हुन्छ र त्यो ठाउँको पनि विकास हुन्छ भनेर दिने कुरा नै हो त्यो त। त्यो एनालाइसिस गरेरै दिएको हो आखिर। त्यो त एनालाइसिस गरेको हुन्छ नि त। अब व्यापारिक पोखरा भनेको व्यापारिक दृष्टिकोणले पनि महत्त्वपूर्ण ठाउँ हो यो, होइन, महत्त्वपूर्ण ठाउँ भएको कारणले सबै व्यापारी भएको कारणले यति पैसा लगानी गर्दाखेरि रिटर्न कति हुन्छ भन्ने कुरो एनालाइसिस गरेर हेरेर बोल्दाखेरि राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
जस्तो तपाईँको कार्यकालमा चाहिँ रामतालको कुरा, रामघाटलाई ठेक्का दिने एउटा निजी कम्पनीलाई लामो समयका लागि, छोरेपाटनको डेभिज फललाई ठेक्का दिने लगायतका यी लामो समयको लागि प्राइभेट कम्पनीलाई सम्पत्ति बुझाउने किसिमको, तालाचाबी बुझाउने किसिमको जुन ठेक्का गर्नुभयो, सम्झौता गर्नुभयो, त्यहाँ त्यो बेलाका जनप्रतिनिधिहरू तपाईँहरूको नियत पनि क्लियर थिएन भनेर अहिले पनि टिप्पणी हुन्छ क्या।
होइन, यस्तो अब जस्तै रामघाटकै कुरा गर्ने, त्यहाँ बालुवा खेर गइराखेको थियो, अब त्यसलाई चाहिँ कम्ती हानी त्यसको आम्दानी आय आर्जन हुन्छ भने आय आर्जन गरौँ भनेर लगाएको, स्थानीय स्रोतलाई परिचालन गरेको मात्रै नै हो त्यो।
अहिले तपाईँलाई थाहा छ 78 सालपछि रामघाट ठेक्कामा गएको छैन। 4-5 करोडको घाट हो त्यो कम्तीमा पनि त्यो बेलादेखि। अहिले त 6-7 करोड 8-10 करोडको घाट हो त्यो। तर महानगरपालिकाले वर्षेनी रामघाटबाट मात्रै 8-10 करोड रुपियाँ राजस्व गुमाइरहेको छ। ठेक्कामा नलागेको 3-4 वर्ष 2-3 वर्ष भइसक्यो। धनराज आएपछि रामघाटको ठेक्का लाग्न सकेको छैन। पहिला किन लाग्थ्यो ठेक्का, त्यो अहिले किन लाग्न नसकेको होला?
होइन, त्यो ठेक्का नलाउनु पर्ने कारण छँदै छैन। हाम्रो ऐन र कानुन अनुसारले जे भनेको छ त्यो अनुसार जाने हो भने कुनै पनि ठाउँमा बाँकी रहँदैन।
जनप्रतिनिधिहरू, मेयर उपमेयरहरू ठेक्कामा नलागोस् भन्ने चाहन्छन्, त्यस्तो पनि हुन्छ? त्यसो भएर हो?
त्यो उनीहरू जानुन्, अब हुनसक्छ यत्रो हामीले काम दिनु छ, यो काम दिँदाखेरि हाम्रो के हो त भन्ने होला कतिपयको होइन, आफ्नो स्वार्थ लुकेका होलान् अथवा उहाँहरूले भने जस्तो मान्छे नआएको हुनसक्छ। अब यस्ता धेरै कुराहरूले काम गरेको हुन्छ होला जस्तो लाग्छ मलाई।
पूर्व मेयरको हैसियतमा आज अलिकति खुलेर कुरा गरिदिनुहोस् न। तपाईँ मेयरको कार्यकालमा आफ्नो काम गरिरहँदाखेरि तपाईँलाई प्रस्तावहरू कस्ता आउँथे? तपाईँ अहिले जिम्मेवारीमा हुनुहुन्न, तपाईँलाई अहिले भन्नलाई कुनै अप्ठ्यारो छैन, तपाईँ अब राजनीतिमा पनि त्यति धेरै सक्रिय हुनुहुन्न। आज अलिकति खुलाइदिनुहोस्, मेयरको पद भनेको कस्तो पद हो? तपाईँलाई प्रलोभन र आश्वासनहरू अथवा घुसको अफर पैसा लिएर मान्छे कति आउँथे?
अब यस्तो मैले बुझेको के भन्दाखेरि अब हाम्रो संस्कार संस्कृति भनेको अब हामीले पूजा गर्ने देउता महादेव त पैसा देखेपछि तिन नेत्र बल्छ भन्ने उस संस्कार र संस्कृतिमा बाँचेको हामीहरू हो। अब पैसाका झोला देखेपछि पैसाका बिटा देखेपछि को होला त्यो मान्छेले चाहिँ मन बाँधेर बस्न सक्ने मान्छे कमै हुन्छन् होला भन्ने लाग्छ मलाई होइन। त्यसो भएपछि सबभन्दा ठुलो कुरो लोभ, लोभ गऱ्यो भने गयो डुबियो। लोभ देखाउनेहरू थुप्रै हुन्छन्, तर प्रयत्न गरे होला नि, तर प्रयत्न गर्दाखेरि
तपाईँलाई कस्ता कस्ता अफरहरू आउँथे सम्झिनुहुन्छ?
मलाई याद भएको छ, म अलि मान्छे पनि तपाईँहरूलाई पनि थाहा छ अहिले साह्रै मिठो नबोल्ने टर्रो बोल्ने मान्छे छ भन्थे सबैले। अनि म त्यस्ता कुराबाट 17 किलोमिटर टाढा रहने भएको कारणले पहिलो कुरो आँटै गर्न सक्दैन थिएँ। आँट गरिहाल्यो भने त्यो यसबाट स्वीकार्दैन, नस्वीकारेपछि झन् हामी फसिन्छ भनेर आउने सम्भावना कम हुन्थ्यो मसँग।
तर बजारमा चर्चा के चल्छ, त्यो बेला पनि चर्चा के चल्थ्यो भने मेयर मानबहादुर जीसी एकदमै साफ मान्छे हुन्, क्लियर मान्छे हुन्, तर उनका आसेपासेहरू जो छन् मेयरलाई भजाएर खुब फाइदा लुटिरहेका छन् भनेर अहिले पनि चर्चा हुन्छ।
अब त्यो म मेरो कर्ण पछाडि को कसले के के लुटे थाहा छैन, कति कति काम पठायो त्यो थाहा हुने कुरो पनि भएन।
तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन तपाईँको आसपासमा त्यति बेला गलत मान्छेहरू थिए, तर तपाईँ गुमरामा राखेर तपाईँलाई भजाएर तपाईँको अनुहार देखाएर मेयरलाई बेचेर पैसा लिए भन्ने छ?
लेनदेनै गरेको त म थाहा छैन, गरेँ भने आँट पनि गरेँ होला भन्ने लाग्दैन मलाई। किन भन्दा मेरो स्वभाव टटरो स्वभाव भएको कारणले हुने काम छ भने सर्लक्कै हुन्छ, तिमी आउनै पर्दैन, हुने नहुने काम छ भने पृथ्वी फर्क्यो भने मैले गर्दिनँ भनेर मैले त्यो भन्ने काममा थिएँ। तिमीले आँटै गर्ने थिएनन् भन्ने जस्तो लाग्छ मलाई।
तपाईँलाई त आँट गरेनन्, तपाईँलाई आँट गरेनन्, तर तपाईँले राख्नुभएका आसपासका मान्छेहरू, तपाईँको वरपर हिँड्ने मान्छेहरूले तपाईँको दुरुपयोग गरे भन्ने चर्चा चाहिँ तपाईँकै पार्टीभित्र पनि छ क्या?
होइन, त्यो त अब बुझ्नेले बुझिरहेको छ अहिले यहाँ दुरुपयोग गरेको गरेन भने दुरुपयोग गरे जस्तो मलाई लाग्दैन। म आफै पनि एनालाइसिस गर्न सक्ने भएको कारणले, लिएर आएको कुरा ठिक कि बेठिक भनेर एनालाइसिस गर्ने भएको कारणले मलाई चाहिँ झट्टपट्ट प्रयोग गरे जस्तो मलाई लाग्दैन।
तपाईँलाई अन्तिम अन्तिमतिर जहाँ जहाँ साइन गर्न लगाइयो ती साइनहरू गरेका ठाउँहरू ठिक थिए भन्ने लाग्छ तपाईँलाई?
होइन, मैले चाहिँ नहेरिकन नबुझिकन मैले साइनै गरेको छैन र मैले जहाँ साइन गरेको छु मैले ठिक ठाउँमा गरेको छु भन्ने कुरा म कन्फिडेन्स छु। फेरि
यहाँबाट सरसर्ती जे बुझ्नु भएको छ महानगरपालिकाका काम क्रियाकलापहरू 10मा कति नम्बर दिनुहुन्छ? जति बुझ्नु भएको छ तपाईँले, मिडियामा आएका छन् खबरहरू जति
मैले यो बाहिर आएको बुझ्दाखेरि हामी ठिक ठाउँ छैनौँ भन्ने बुझ्छु मैले।
के पनि भन्छन् भने पोखरा महानगरपालिकाका कर्मचारी, त्यो बेलाका तपाईँको कार्यकालका कर्मचारीहरू तपाईँको कार्यकालमा तपाईँको वरपर रहने मान्छेहरूकै कारणले गर्दाखेरि मानबहादुर जीसीलाई बिस्तारामा पुर्याए भन्छन् क्या?
मलाई त्यस्तो लाग्दैन, किन भन्दा म तनावमा थिएँ, आफ्नो ठाउँ छ त्यो समस्या भनेको त्यो राष्ट्रिय समस्याको तनावमा थिएँ। कोभिडले चाहिँ मारिराखेको सताइराखेको थियो। मान्छे आफ्नो मान्छे ज्वाइँ छोराछोरी आफ्नो घर आउनु हुँदैन, अनि त्यहाँ छिमेकीले लौ यहाँ कोरोना लागेको मान्छे आयो भनेर कराउँथ्यो, राति 12-1 बजी टेलिफोन आउँथ्यो, त्यो खालको थियो। अनि मान्छे मरेको छ, मान्छेलाई लहर घाटामा चाहिँ दाह संस्कार गर्नु दिँदैन थियो, त्यो खालको चाहिँ तनाव थियो, अरू खास तनाव थिएन।
मान्छेले के भन्छन् भने पोखराको मेयरको कुर्सी भनेको यस्तो अप्ठ्यारो कुर्सी छ कि फेरि अर्कोचोटि अर्को मान्छे मेयर हुँदाखेरि फेरि मानबहादुर जीसी जस्तै बिस्तारामा पुग्न सक्छ मान्छे, त्यस्तो ठाउँ हो यो पोखरा, त्यसरी गिजुलिएको छ महानगरपालिका भन्छन् के?
त्यस्तै पनि होइन, गिजलिएको थियो होला कुनै बेला, तर त्यसलाई कसले गिजले पनि गिजले त हामीले गिजले हो नि त, त्यो हामीले गिजले भने हामीले व्यवस्थापन गर्न सक्नु पऱ्यो नि, त्यसलाई त व्यवस्थापन गर्न सकिने ठाउँ छ त्यो।
तपाईँलाई महानगरपालिकाभित्र भ्रष्टाचार कस्तो हुन्छ भन्ने कुरामा केही कुरा बताइदिनुहोस् न, खुलाइदिनुहोस् न, आज तपाईँलाई जानकारी भएको कुरा।
होइन, महानगरपालिकाभित्र के हो भन्दाखेरि महानगरपालिका विशाल छ, त्यसका चाहिँ ऊ पनि थुप्रै छन् भन्दाखेरि यहाँ त्यहाँ चाहिँ सेवाग्राहीदेखि लिएर होइन कर्मचारीदेखि लिएर प्रतिनिधिदेखि लिएर बिचौलियादेखि धेरै धेरै खेलेका हुन्छन्। तिनीहरूलाई चाहिँ रोक्न सकिएन भने हरेक ठाउँमा मान्नुहोस् एउटा सिफारिसमा पनि चलखेल भएको हुन सक्ने सम्भावना रहन्छ।
त्यो हुन्थ्यो, पहिला पनि हुन्थ्यो।
होइन, त्यो अब मान्छेलाई काम गर्नु पऱ्यो, आफ्नो काम बनाउँछ भने त जसलाई नै हुन्छ नि त। त्यो काम बनाउनको लागि मान्छेले जे पनि गर्दैन नि, हुने काम पनि गर्ने नहुने काम पनि गर्दैन नि, सिधै आएर हुने काम पनि अरू अरू मान्छे लाउनु पर्ने सम्भावना देखिन्छ।
अनि एउटा के छ भने महानगरपालिकामा जब कोही अमुक पार्टीको मान्छे मेयरको रूपमा आउँछ, त्यही पार्टीले उसलाई काम गर्न दिन्न भन्ने छ कि, चाहे त्यो एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, अहिले रासोपा आएको छ रासोपा होस्, त्यही पार्टीको कारणले गर्दाखेरि उसले काम गर्न पाउँदैन। किनभने काम केही गर्न खोज्यो भने उसकै पार्टीका नेता पर्छन्, उसकै पार्टीका कार्यकर्ता पर्छन्।
अब मलाई लाग्छ म रहेको पार्टीले त्यसो गर उसो गर भनेर कहिले कुनै दिन पनि भनेन।
तपाईँ कार्यकालमा हुँदाखेरि एमालेका कर्मचारीहरू थुप्रै छन् महानगरपालिकामा, अहिले पनि छन्। ती एमालेका कर्मचारीहरू जोगाउनु पर्ने दायित्व त तपाईँकै थियो नि। फेरि काण्डमा फेरि तिनै एमालेका कर्मचारी धेरै मुछिन्थे।
त्यो होइन, यस्तो हो, अब जोगाउनु पर्ने भने जोगाउन मिल्नेलाई नै जोगाउने हो, गलत कानेर हो भने नि अहिले आफ्नोले के पुरानो उखान छ नि अहिले, अर्काको जे पनि आफ्नो जे पनि मिठो अर्काको जे पनि गनाउने भन्छ नि अहिले, त्यो खालको भएर नि बिग्रिएको अहिले, त्यो भएको कारणले पनि समस्या हुन्छ, ग्रस्त हुन्छ।
होइन, कर्मचारीलाई जोगाइदिनको लागि त तपाईँलाई दबाबै थियो नि पार्टीबाट, त्यो त मलाई पनि थाहा छ।
होइन, कर्मचारी जोगाउनुपर्छ भन्नुभन्दा पनि अब त्यहाँ धेरै लामो समय गिजलिएको थियो अहिले, त्यो गिजलिएको कुरालाई सिस्टममा हालेर जानुपर्छ भन्ने कुरा हो, जोगाउनुपर्छ बचाउनुपर्छ भन्ने कुरा थिएन। हेर्नुहोस्,
तपाईँले जाँदा जाँदै फेवातालको मापदण्ड घटाइदिनु भयो।
हो
यो कुरामा सबैभन्दा धेरै प्रश्न तपाईँलाई छ, यो तपाईँले प्रश्न पार्ने अवसर पनि हो। फेवातालको मापदण्ड तपाईँले घटाएर ठुलो आर्थिक चलखेल गर्नुभयो भन्ने गम्भीर आरोप छ पूर्व मेयरज्यू।
फेवातालको मापदण्डको हामीले कसरी घटाएको छैनौँ हामीले अहिले। हामीले त भयो के भन्दाखेरि उसले सर्वोच्च अदालतको जुन फैसला थियो त्यो कायम गर्ने, मापदण्ड कायम गर्ने भनेको थियो नापीको प्रमुखको नेतृत्वमा नापीका प्राविधिकहरू खटाएर कति गर्दा हाम्रो ऐन कानुन नियमअनुसार अथवा हाम्रो यो के अरे प्राकृतिक स्रोत र साधनहरूलाई जतन गर्न त्यसलाई मापदण्ड कस्तो बनाउनुपर्छ भन्दा नापीकै प्रमुखलाई प्रमुख बनाएर टिमै बनाएर हामीले त्यो खटाएर कसरी व्यवस्थापन गर्ने भनेर त त्यो गरेर नै हामीले व्यवस्थापन गरे हो।
त्यही त मापदण्ड घट्यो, मापदण्ड घट्नु गलत थियो भनेर पछि अदालतले भन्यो।
मापदण्ड घटाउने कि बढाउने भन्नुभन्दा पनि व्यक्तिगत जग्गा यति पर्छ, नागरिकको जमिन यति जान्छ, सरकारी जग्गा यति हुन्छ।
त्यसरी त धेरै किसिमका अध्ययनहरू भए, फेवातालमा कति भए कति भए, 4-5 वटा अध्ययनहरू भइसकेका छन्।
अनि त्यसो भएपछि
तर जुन मापदण्डको कुरा छ, मापदण्ड घटेको विषयमा तपाईँलाई दबाबमा राखेर एमाले मापदण्ड घटायो, ठुलो आर्थिक चलखेल गर्यो त्यो बेलामा भन्ने छ क्या।
अब यसमा एउटा कुरो भनिहालेँ मैले, एमाले दबाब दिँदै दिएको होइन, दबाब हामीले त्यो बेला कसैको पनि आएको होइन हामीलाई। हामीले त के भन्दाखेरि वैज्ञानिक ढङ्गको मापदण्ड कायम गर्ने भनेर नापीको हाकिमलाई नै
त्यसो भए अहिलेको मापदण्ड वैज्ञानिक छैन त? तपाईँले घटाएको मापदण्ड वैज्ञानिक थियो?
हामीले त धेरै हिसाब किताब गर्दा वैज्ञानिक थियो हामीले गर्दाखेरि। किन भन्दा नापीमा दखल भएका मान्छेहरूलाई राखेर हाम्रो यो प्राकृतिक स्रोत साधन हो, हरेक कुरालाई अध्ययन गरेर निकालौँ भने
भनेपछि तपाईँको विचारमा अझै पनि भन्नुहुन्छ कि फेवातालको मापदण्ड घटाउनुपर्छ?
घटाउनु हुँदैन।
अहिले जति मापदण्ड छ त्यसलाई घटाउनुपर्छ कि पर्दैन?
अहिले अब नपर्ने अरे टुङ्गे आँखा अनि कारण घटाउनु
अन्त्यमा देउमाडीको डाँडाबाट पूर्व मेयरको पोखरेलीहरूलाई, यहाँका अहिलेका जनप्रतिनिधिहरूलाई र आम नागरिकलाई के सन्देश छ पूर्व मेयरको तर्फबाट?
होइन। मेरो त के भन्दाखेरि यहाँबाट भन्दाखेरि हामी सके सपारौँ, न त बिगार्नतिर नै कोही पनि नलागौँ र यसलाई चाहिँ नातापाता कृपाबाद भन्छ नि होइन, त्योतिर नजाउँ, यो पोखरालाई पोखरै रहन दिउँ, भरिदिन पोखरा रहन दिउँ।
तपाईँलाई अहिले खड्केको मैले यो काम चाहिँ गर्न सकिनँ, ठ्याक्कै म बिरामी नभएको भए यो काम सक्थेँ भन्ने त्यस्तो मनमा खड्किरहने कुनै काम छ?
होइन। यसमा चाहिँ के लाग्यो भन्दाखेरि अब जस्तै यो पोखरा चक्रपथ बिरामी नभए लगभग हामीले चाहिँ बजेटको व्यवस्थापन गरेका थियौँ, त्यसलाई सम्पन्न गरेको थियौँ, त्यो अहिले हिँडाबिना भएको छ।
उमेर भन्नुहोस्।
उमेर 90, देउमाडीमा बस्छु।
हजुर, पूर्व मेयरज्यूसँगको हजुरको सम्बन्ध के हो, नाता भनिदिनुहोस्।
छोरा
बाउ छोरासँगै हुनुहुन्छ अहिले?
सँगै छौँ।
गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
प्रतिरोधात्मक क्षमता वृद्धि गर्न पाइल्स, फिस्टुला र फिसरको बिना अपरेसन उपचार, जस्तो सुकै पुरानो बाथ, हाड जोड्ने सम्बन्धी नसा च्यापिएको, पक्षघात र युरिक एसिडको सफल उपचार। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ, पृथ्वी चोक, पोखरा।